पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, माननीय हर्क साम्पाङको फेसबुकलाई के भएछ?
त्यही त, कुन कुन पापीको आँखा लाग्यो, कुन कुन देशद्रोही, कुन कुन फट्याइ धुर्त्याइ अपराध गर्नेहरूले कुदृष्टि लगाए। वास्तवमा त्यो फेसबुक त हामी नेपालीको सम्पत्ति पो थियो त। त्यसबाट हामीलाई अमूल्य ज्ञानको खजाना मिल्थ्यो, बेला बेलामा अपडेट मिल्थ्यो। उहाँले राष्ट्र र जनता देशको हितको लागि अपिल गर्नुहुन्थ्यो। तुइन बनाउने त्यही फेसबुक भन्छु म, किनभने त्यही फेसबुकको आह्वानले करोडौँ उठ्यो, त्यही फेसबुकको आह्वानले कतिको ज्यान बच्यो, त्यही फेसबुकले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भन्ने मान्यता स्थापित गराउन आन्दोलन गरायो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC गलत छ भन्ने सन्देश त्यही फेसबुकले प्रवाह गर्यो। देशद्रोहीहरू, लुसिफरवादीहरूलाई त्यही फेसबुकले धुलो काट्यो। अपराधी, भ्रष्टाचारी, हिंसक, क्रूर मान्छेहरूलाई त्यही फेसबुकले तलायो। उहाँका पार्टीका साथीहरूलाई पनि त्यही फेसबुकले जितायो। नेपाल र नेपाली जनतालाई देशभक्तिको जागरण र श्रमप्रतिको निष्ठा त्यही फेसबुकले जगायो। आखिर त्यो फेसबुकले यति धेरै कमाल गरेको थियो, यति राम्रो काम गरेको थियो। हो, उसले देशद्रोही, अपराधी, भ्रष्टाचारी, वीर पूजावादी, लुसिफरवादीहरूको दोलो काट्यो र तिनीहरू कट्टर दुश्मन बनेका थिए। र सही कुरा गर्दा कलियुगमा यो जहिले पनि असत्य झुट बढी बिक्छ, सत्य कुरो जहिले भिडमा छोपिन्छ भने जस्तो उहाँले सही आवाज उठाए बापत, उहाँले यथार्थ कुरो उठाए बापत, समाज सेवा गरे बापत, देश सेवा गरे बापत, दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुलको अभियानलाई अन्तिम रूप दिने प्रचार सामग्री पोस्ट गरे बापत उहाँको फेसबुक उडाउनको लागि रिपोर्ट गर्ने ती नराधम, ती समाज विरोधी, ती देश विरोधी तत्त्वको त छिचिमिरा सरह स्वभाव छँदै थियो।
दुष्टहरू।
तर मलाई आश्चर्य लागेको चाहिँ यो मार्क जुकरबर्गको मेटा कम्पनीमाथि हो। किनभने मलाई थाहा छ मेटाले हरेक देशको भाषाको इन्टरप्रेटर राखेको छ, त्यहाँ छानबिन गर्नु पर्दैन। हो, कस्तो फेसबुकलाई उसले सस्पेन्ड हान्न सक्छ भने जसको फेसबुक मार्फत समाजमा रक्तपात, हिंसा, violence, sexual harassment, cyber bullying फस्टाएको छ, जसले समाजमा अक्षम्य अपराध गरेको छ, त्यस्तो फेसबुकलाई, त्यस्तो पेजहरूलाई फेसबुक आफैले सस्पेन्डमा राख्ने वा ब्लक गरिदिन सक्छ। तर त्यो तपाईँको त्यस्ता मान्छेको चाहिँ निर्वाध चलिरहेको देख्छु फेरि। अब यो त के भने फेसबुकलाई पनि आम्दानी थियो नि त, भलै हर्क साम्पाङले मोनिटाइज खोल्नु भएन, एड जोड्नु भएन र उहाँले त्यहाँबाट पैसा आर्जन गर्नु भएको छैन, उहाँले लाखौँ करोडौँ आम्दानी गर्नु भएको छैन, अरूहरूले दाबी गर्छन् बेग्लै कुरा हो। तर उहाँको हरेक 10 मिनटमा आउने स्ट्याटस पोस्टले त फेसबुक नै हराभरा भएको थियो, फेसबुकको सम्पत्ति थियो नि त्यो। 14 लाख भन्दा बढी, झन्डै 15 लाख मानिसहरूको बिचमा फैलिएको नेपालको शक्तिशाली पेजलाई सस्पेन्ड गर्नु भनेको यो वास्तवमा हामीलाई पनि निकै दुखी तुल्यायो। र हर्क साम्पाङजीको लागि त एउटा मुटु नै गुमे जस्तो भएन र, किनभने उहाँको सब कुरो सम्पत्ति भन्नु नै त्यही थियो क्या। संसदको आवाजभन्दा अगाडि फेसबुकको आवाज आउँथ्यो कि उहाँको।
हो हो हो।
त्यसकारण उहाँको त हातै चुडिए जस्तो हो। कृपया मेटावाला र जति पनि आइटीको लागि काम गर्ने उहाँका शुभचिन्तक शुभेच्छुक साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैले इमेल लेखेर विश्वभरिबाट पोजिटिभ इमेल लेखेर उहाँको फेसबुकले सामाजिक जागरण ल्याएको छ, क्रान्ति ल्याएको छ, इमान्दारहरूलाई जगाएको छ, देशभक्ति को झन्डा लहराएको छ, गरिब दुखी रोगी असहायको लागि त्यसले एउटा रामबाण औषधिको काम गरेको छ। त्यसकारण त्यो फेसबुकलाई चाहिँ तुरुन्तै टेम्पोररी सस्पेन्ड हटाएर त्यसलाई सिन गराउनु पर्यो, त्यसलाई ल्याउनु पर्यो भनेर हामी सबैले पहल गरौँ है।
होइन, तपाईँको कुन दुष्टको आँखा लाग्यो सर यो यसरी होइन? कारण के हुन सक्छ, कुन दुष्ट होला?
तपाईँलाई याद छ, मैले चुनावभन्दा अलि अगाडिदेखि नै उहाँको फेसबुकमाथि भयङ्कर ठुलो एट्याक छ।
हो हो
कुनै पनि दिन यिनीहरूले फेसबुक उडाइदिने धृष्टता गर्न सक्छन्, किनभने यहाँ तपाईँको खुल्लम खुल्ला त्यो नामहरू नलिउँ होइन, अहिले धेरैले पोस्ट गरिरहेछन् हाम्रै रिपोर्टको कारण हर्क साम्पाङको फेसबुक उडाइयो भनेर गर्व गर्ने मान्छे पनि खुब छन् होइन।
हो हो। उड्यो भनेर। हो हो हो।
त्यस्ता ती झिँगे दाउ थाप्नेहरूको नाम किन लिनु, तिनीहरूलाई किन अमर बनाउनु?
तर यो एक होइन, दुई होइन, हजारौँको सङ्ख्यामा, हजारौँ हजारको सङ्ख्यामा आजदेखि होइन उहिलेदेखि यो फेसबुकले ज्यादती गर्यो, समाजमा जातीय साम्प्रदायिकता बढायो, हिंसा बढायो, साइबर बुलिङ गर्यो भन्दै अनावश्यक रूपमा फेसबुकलाई रिपोर्ट गर्नेहरू थुप्रो रहेछन्। र तिनीहरूको कालो कर्तुतलाई जस्तो भनौँ न, पुलिसलाई जति रिपोर्ट गरे नि पुलिसले पहिला त्यो रिपोर्ट उप छानबिन गर्छ नि, यो सही हो कि होइन। रिपोर्ट हाल्ने बित्तिकै कसैलाई झ्याप्पै गएर त पक्रिँदैन। यदि पुलिसले पकड्छ भने उसले गल्ती गरिरहेको हुन्छ, तर पुलिस अविवेकी हुँदैन।
हो हो।
त्यस्तै अब एउटा जजको रूपमा बसेको मेटा कम्पनीले तल उजुर बाजुर आयो भन्दैमा त्यो उजुर बाजुरमाथि निष्पक्ष छानबिन नगरिकन स्वाट्ट उहाँको फेसबुकलाई नै सस्पेन्ड हान्नु राम्रो हुन्छ। रवि लामिछानेको पनि सस्पेन्ड हानेको, तर केही घन्टामै रिकभर भयो।
हो हो
हेर्नुहोस् है, हामीलाई अचम्म के लागेको छ भने अहिले हिजो सम्भवतः 5:30 बजेतिर उहाँको सस्पेन्ड भएको हुनुपर्छ मेरो अनुमानमा, 4:30-5।
हो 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 हो
अब अहिले तपाईँ र मैले इन्टरभ्यू गर्दा कति 2 बजे होइन, 2 बज्न लाग्यो भनेपछि यो बेलासम्म आएको छैन।
हो हो हो
24 घन्टासम्म हेरौँ, त्यसपछि पनि आएन भने चाहिँ एउटा गम्भीर सङ्कट सुरु भयो भनेर बुझ्नुपर्छ।
हो हो।
र फेसबुकले अन्याय गरेको कुरामा हामी दुखी छौँ। र मेटा कम्पनीमा काम गर्ने कोही नेपालीहरू हुनुहुन्छ, यो भिडियो हेर्नुभएको छ भने तुरुन्तै तपाईँले आफ्नो मालिकलाई रिपोर्ट गर्नुहोस्, यो फेसबुक आइडी सही छ, राम्रो छ, नेपालको माननीय सांसदको हो यो, आफूलाई भविष्यमा प्रधानमन्त्री म हुन्छु भन्ने सपना देख्ने व्यक्तित्वको हो। त्यसकारण उहाँले केही चिज जलाउने गरी म यदि यसो गरियो भने गाडी सिंहदरबार जलाइदिन्छु पनि भन्नुभएको छैन फेसबुक मार्फत। त्यो त हिंसा फैलाउने कुरा थियो नि।
हो।
मान्छेले तपाईँको रक्तपातपूर्ण भिडियो हालिरहेछन्, तैपनि ती पेजहरू उडेका छैनन्। उहाँले केही गरेको होइन।
होइन, तपाईँको विचारमा हर्क साम्पाङको कुन चाहिँ पोस्टले यो असर पुग्यो भन्ने पनि अनुमान केही गर्न सकिन्छ? जस्तै कतिले safely landed at Yalambar international airport भनेर पनि लेख्नु भएको थियो के अरे, होइन? त्यस्तै लाग्छ मलाई, समथिङ त्यस्तै लेख्नु भएको थियो त्यो काठमाडौँ एयरपोर्ट झरिसके पछाडि। अनि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एलम्बर एयरपोर्ट भनेर भनेकै भरमा यो चाहिँ रिपोर्ट गरेर उडाइयो भन्ने पनि एक थरी छन्, होइन? त्यही हो कि खास अरू तपाईँको त्यहाँनिर प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध एउटा अनलाइन न्युज जस्तै नै होला सायद, होइन? त्यो मलाई ठ्याक्कै त्यो चाहिँ मैले बिर्सेँ। त्यो अनलाइनले एउटा रिपोर्ट बनाएर प्रसारण गरेको रहेछ, भिडियो बनाएर चाहिँ भिडियो रिपोर्ट तयार पारेको रहेछ, होइन? कहाँबाट आयो सम्पत्ति, होइन? यो पहिला अवस्था यस्तै थियो, यो यति छिटै यति धेरै सम्पत्ति कहाँबाट आयो, होइन? यो सम्पत्तिको हदबन्दी लाग्छ लाग्दैन भन्ने आशयको भिडियो रिपोर्ट थियो, त्यो सेयर गर्नुभएको थियो। तिनीहरूले हो कि के हो सर खासमा तपाईँले के बुझ्नु भएको छ?
ती सबै कुराको केही न केही योगदान होला। त्यो कुल एग्रिगेट सबैलाई मिलाउँदा यसमा यति रिपोर्ट पऱ्यो होला, त्यसमा त्यति रिपोर्ट पऱ्यो होला, कोहीमा 1000 पऱ्यो होला, कोहीमा 500, कोहीमा 1000, कोहीमा 5000, कति कति रिपोर्ट पऱ्यो। अब एउटामा मात्रै होइन, धेरैतिर परेको हुनुपर्छ जस्तो लाग्छ। र मेटाले पनि अचाकले नै रिपोर्ट परेपछि त्यसको उजुरी पऱ्यो, रिपोर्ट पऱ्यो, अङ्ग्रेजीमा रिपोर्ट भन्छ, नेपालीमा उजुरी जाहेरी भन्छ।
छानबिन उजुरी।
त्यो परेपछि त्यो उजुरी उप सुनवाई गरेर उनीहरूको पनि जुरी टिम होला नि, उनीहरूको पनि निष्पक्ष न्यायिक, त्यो त न्यायमूर्ति जस्ता हुन्छन् त्यहाँ, कसको फेसबुकलाई अझ ग्लोरिफाइड गर्ने, झन् उहाँको फेसबुकलाई त तपाईँको गोल्डन अवार्ड दिनुपर्ने हो।
हो।
नेपालबाट यत्तिको गति हो होइन, सम्भवतः Guinness Book of the World रेकर्डमा नाम लेखिने गरी सबभन्दा बढी पोस्ट आइरहेछ। यो त नेपालको प्रपर्टी हो, सम्पत्ति हो, जनताकै सम्पत्ति हो भनेर त्यसलाई संरक्षण गर्नुपर्नेमा सम्भवतः safely landing at Tribhuvan international airport नभनेर उहाँले चाहिँ तपाईँको एलम्बर एयरपोर्ट भनिदिनु भयो, मान्छे आगो भए, ओहो को हो एलम्बर, एलम्बर पो भन्छ भनेपछि दिमागको तार त चुडिएन भनेर पनि क्षुद्र कमेन्ट गरेको देखेँ। तर एउटा कुरो म सम्झाउँछु, एलम्बर एयरपोर्ट हुँदा, एलम्बर इन्टरनेसनल एयरपोर्ट हुँदा नेपालको इज्जतै बढ्छ त, केही फरक पर्छ? पर्दैन नि।
होइन, जस्तै एउटा कुरो नि यसमा जोडिहालेँ।
किनभने एलम्बर भनेको त
अब त्रिभुवन भनेको पनि राजा हो कुनै समयको, एलमर भनेको कुनै समयको राजा हो, होइन?
हिसाब किताब नाम त उस्तै हो, यो लेभल एउटै हो, ऱ्याङ्क एउटै हो, दुवैजना राजा हुन् होइन। तर हर्क साम्पाङले चाहिँ त्यो के अरे आफू गणतन्त्रवादी भएको कारणले अस्ति तपाईँको त्यो राजमार्गको कुरा गर्दाखेरि गणतन्त्रवादी भएको कारणले यसो भनेको हो, किन राजाको नाम जोडिरहनु भन्ने हिसाबले चाहिँ उहाँले व्यङ्ग्य हानेर भन्नुभएको र त्यसैलाई आधार मानेर यो एयरपोर्टको कुरामा झिक्नु भएको, उहाँले व्यङ्ग्य हान्नुभएको त्यो हाँसेको रियाक्ट पनि तलतिर त्यो स्टारको लास्टमा थियो नि त, एलम्बर इमोजी थियो होइन, त्यो उहाँले चाहिँ व्यङ्ग्य गर्नुभएको।
त्यो इमोजी थियो।
अब त्रिभुवन भन्दा जातिवादी नहुने होइन, राष्ट्रवादी हुने, महेन्द्र राजमार्गभन्दा राष्ट्रवादी हुने, अनि फेरि तपाईँको एलम्बर हुँदा चाहिँ जातिवादी हुने भन्ने पनि यो कसरी भन्छन् क्या?
ईन्द्र जिजीबिषा सर, तपाईँ र म जहाँ बसेर कुरा गर्दैछौँ नि, यसलाई म चाहिँ गोकर्णेश्वर भन्दा बढी जोरपाटी भन्छु।
ए
किनभने यो पहिलेदेखि हामीले जोरपाटी भने, पहिला यो गाविसको नाम जोरपाटी थियो गाविस हुँदा, अहिले नगरपालिका भयो गोकर्णेश्वर। भगवान् श्री गोकर्ण अथवा महादेवको नामबाट, त्यो माथिको मन्दिरको नामबाट, पवित्र धार्मिक तीर्थस्थलको नामबाट यसको नाम गोकर्णेश्वर रह्यो। पहिलेदेखि गोकर्णेश्वर पनि भन्थे, जोरपाटी पनि भन्थे। तपाईँलाई जे भन्दा सजिलो हुन्छ त्यो भन्ने हो। धेरैले अहिले पनि देश विदेशमा रहेका मान्छेले म जोरपाटीमा छु भन्यो भने चाँडै बुझ्दछन् क्या यसको नाम। सुन्नुहोस् है, जस्तो बल्खुलाई कतिले मदन नगर भन्छन्, कतिले बल्खु भन्छन्। मदन भण्डारीको नामबाट नेकपा एमालेको केन्द्रीय कार्यालय रहेको ठाउँलाई मदन नगर पनि भनिन्छ, बल्खु पनि भनिन्छ, हो कि होइन? भन्नाले उहाँलाई एलम्बर एयरपोर्ट भन्दा मजा आयो, सुन्दा रसिलो लाग्यो, अलिक मौलिक पनि भयो, बहस पनि हुने भयो।
हो हो
अर्को कुरा के छ भने एलम्बरप्रति अचाक्लै अपमान गरेको पनि देखेँ। तर हिस्ट्री हेर्नुहोस्, एउटा मिथकीय पात्रको रूपमा, मिथकीय एउटा देवता तुल्य राजाको रूपमा एलम्बरको आफ्नै विशिष्ट इतिहास र महान धरोहरपूर्ण इतिहास छ। त्यो इतिहासलाई ग्लोरिफाइड गरेर कुनै एयरपोर्टको नाम एलम्बर एयरपोर्ट राखिदियोस् न, ल यो ऊ भन्नै परेन कि उहाँले भन्नु, लु एउटा सम्मान गरिदिउँ, विराटनगरकोलाई राख्नुहुन्छ कि तपाईँले अथवा झापाकोलाई राख्नुहुन्छ कि, पूर्वैतिरको एयरपोर्ट त्यही त हो, दुई तिनवटा भद्रपुरमा राख्नुहुन्छ कि कुनलाई राख्नुहुन्छ, पूर्वतिर एउटा एयरपोर्टको नाम अथवा नयाँ बन्ने एयरपोर्टको नाम राखिदिनुहोस्, के भयो त?
हो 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 हो
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, भविष्यमा त्यसैलाई हामीले एलम्बर एयरपोर्ट राखिदिन्छौँ, एलम्बर इन्टरनेसनल भन्नुहोस्।
हो हो
वा भैरवाको क्षेत्रीय अन्तर्राष्ट्रिय बन्दैछ, पोखराको बन्नेवाला अन्तर्राष्ट्रिय विमानस्थल कुनको राख्ने हो, एउटाको राखिदिनुहोस्।
हो हो
भन्नुहोस् कि हर्क साम्पाङज्यू यसको नाम अलरेडी त्रिभुवन एयरपोर्ट छ, त्रिभुवन इन्टरनेसनल, अब बन्नीको चाहिँ राखिदिउँ न, किनभने यो अहिले एलम्बर राख्दाखेरि कागज धेरै चेन्ज गर्नुपर्छ, त्यसकारण नयाँ बन्नीको राखिदिउँ भनेर उहाँसँग छलफल गरे हुँदैन थियो, किन आगो हुनु पर्यो?
हो जस्तै नि, जस्तै हुँदैन हो जस्तै नि अब तपाईँको यो एयरपोर्टको नाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ अहिले होइन, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुनुभन्दा अगाडि यसलाई गौचरण होइन, गौचरण एयरपोर्ट भनिन्थ्यो रहेछ है, होइन त, गौचरण एयरपोर्ट भनिन्थ्यो रहेछ।
के भन्दै हुनुहुन्थ्यो? हो नि,
अनि भैरवा विमानघाट भनिन्थ्यो रहेछ त्यति बेला, त्यसलाई पछि लुम्बिनी विमानघाट भनिँदो रहेछ होइन। अनि तपाईँको यहाँनिर अर्को पनि मैले देखिरहेको छु, पूर्व पश्चिम राजमार्गै भनिन्थ्यो रहेछ सुरुमा, पछि तपाईँको त्यसलाई महेन्द्र राजमार्ग नामकरण गरिएछ होइन। अनि काठमाडौँ पोखरा राजमार्ग भन्ने रहेछ, त्यसलाई पृथ्वी राजमार्ग बनाइएछ। सुनौली पोखरा राजमार्ग भन्ने रहेछ, त्यसलाई सिद्धार्थ राजपथ बनाइएछ। अनि काठमाडौँ कोदारी राजमार्ग भन्ने रहेछ पहिला, त्यसलाई चाहिँ अरानीको राजमार्ग बनाइएछ क्या होइन, पहिला चाहिँ काठमाडौँ कोदारी राजमार्ग। यो त कालान्तरमा नाम परिवर्तन गरिएको न रहेछ।
नाम परिवर्तन गरे हो यो होइन, यो इतिहास हामीलाई थाहा छ। फेरि साथीहरूले रक्सी खाएको भन्नु होला, यो चाहिँ पानी हो है, यहाँ मेरो त झुक्किहाल्छन् मान्छे, म खान्न।
यो त सेतो छ, लोकल रक्सी नै भन्छ फेरि।
त्यही त भने यो त पानी हो है साथी हो। रक्सी कसैले खान्छ भने नि अपराध होइन, त्यो खानेलाई खान दिनुहोस् होइन, तर स्वास्थ्य राम्रो बनाउनु पऱ्यो, त्यति हो। म चाहिँ खान्न, यो पानी हो। एनिवे, तपाईँको यो पूर्व पश्चिम राजमार्ग भन्थ्यो, अनि त्यसपछि तपाईँको यो जुन अहिले महेन्द्र राजमार्ग, अहिले तपाईँको फेरि बालेन शाहजीले यसलाई महेन्द्र राजमार्ग भन्नुपर्छ भन्नुभयो।
त्यसको पनि कारण म खोल्छु किन भन्नुभयो, उहाँ राजावादी भएर भनेको होइन, त्यसका कारण छन्।
ए
किनभने बालेन शाहलाई अहिले डिसलाइक गर्नेमा कम्युनिस्टहरू अथवा समाजवादीहरू अथवा देशभक्तहरू मात्रै छैनन्, अचाक्ली राजावादीहरूले उहाँले खास गरी राजा ज्ञानेन्द्रको घरमा चाहिँ त्यो यहाँ सडकमा भएको राप्रपावाला यो चैतवाला आन्दोलन थियो नि दुर्गा प्रसाईको नेतृत्वको हो, त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ, त्यसको बिल भरपाई गर्नुहोस् भनेर बिल भरपाईको त्यो कागज पठाएपछि राजावादीहरूले ब्ल्याक लिस्टमा राखेर बालेन शाहलाई पाडो खेदाइ गरे। बालेन शाह अति चतुर, अब उहाँले राजावादी नै थियो भने त राजा ज्ञानेन्द्रकै नाममा राख्नुहुन्थ्यो होला केही। महेन्द्र भन्नाले चाहिँ एउटा विभूति जस्तो होइन, अब धेरैले मान्ने, अहिले अब सोसियल मिडियामा पनि पपुलर हुनुहुन्छ नि त, उहाँहरू पपुलिजमको होडमा हुनुहुन्छ कि जे गर्दा पपुलिस्ट होइन्छ त्यही गर्नुहुन्छ उहाँहरूले।
ए
अहिले राजावादीहरूको एउटा झुन्डले, एउटा समूहले उहाँलाई फेरि मन पराउन थाल्यो, केही कारण होइन, त्यत्तिकै गरिदिनु भएको थियो, मन पराउन थालियो।
हो हो
अब एउटा कुरो के हुन्छ भने सवाल
होइन, मन पराउने कारण त तपाईँको त्यो के अरे पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने भन्ने भनिसकेपछि धेरैले सकारात्मक टिका टिप्पणी गरेको देखेँ त मैले।
त्यो त अब त्यो भन्दैमा त्यसको लेन बढ्ने पनि होइन, त्यो झन् चिल्लो भएर आउने पनि होइन। हेर्नुहोस् है, त्यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भन्दैमा त्यसको स्तर उन्नति हुने पनि होइन। हामी पब्लिकहरू कति आधा छौँ के सोचिरहेछौँ, त्यसको नाम न फेरिया हो। तपाईँको अहिले नाम इन्द्र छ, गाउँमा चन्द्र होला के होला, तपाईँलाई उता चन्द्र भन्नुवान्, यता इन्द्र भन्नुवान्, कसैले कान्छा भन्नुवान्, कसैले जेठा भन्नुवान्, त्यो त बुझिने कुरा न हो। तपाईँलाई के भनेर चिनिन्छ भन्ने त्यो एउटा नाममा तलमाथि गर्दा केही असर हुँदैन। एलम्बर हाइवे राखिदिउँ भनेर उहाँले भन्नुभयो, त्यसमा अचाक्ली डाहा शत्रुता किन गर्नु हो कि? किनभने
त्यो पनि उहाँले सिरियसली भन्दा पनि व्यङ्ग्य हानेर भनेको न हो।
व्यङ्ग्य हानेर राख्नै छ भने यसो गरिदिउँ भनेर भने हो।
हो हो
अब त्यो त्यसमा छलफल हुन नसक्ने पनि होइन, राख्न पनि सकिन्छ।
हो हो हो
किनभने एलम्बरको बारेमा नेपाली समाजमा काफी हदसम्म भ्रम छ। किन हामीले सुनेकै छैनौँ भन्नुहुन्छ। ए बाबा, तपाईँलाई सुनाएकै छैन, तपाईँले कसरी सुन्नुहुन्छ?
हो हो
तपाईँलाई पढाएकै छैन, तपाईँ कसरी पढ्नुहुन्छ? तपाईँलाई बुझाएकै छैन, तपाईँ कसरी बुझ्नुहुन्छ? एलम्बरको बारेमा कति भिडियो छ, एलम्बरको इतिहासको बारेमा कतिवटा किताब लेखिया छ, एलम्बरको ख्यातिको बारेमा, एलम्बरको महानताको विषयमा तपाईँलाई कति जानकारी छ? पहिलो किराँती राजा जो मिथकीय हुनुहुन्छ, ईश्वर तुल्य हुनुहुन्छ, भगवान बुद्ध जस्तै व्यक्तित्व हो नि उहाँ। खोइ बुझेको, खोइ जानेको, खोइ बुझाइएको, किन यस्तो गरियो? भारतबाट आयातित भएको धार्मिक परम्परा सम्प्रदाय, हामी वास्तवमा वैदिक सनातनी, त्यहाँ एलम्बर पनि पर्छ, हिन्दू पनि पर्छ, बौद्ध पनि पर्छ, जैन पनि पर्छ, प्रकृति पूजक पनि पर्छ, सबै सबै पर्छ।
हो हो
वैदिक सनातनी वेद भनेको साइन्स हो।
हो हो
त्यो हुनुपर्नेमा सिन्धु सभ्यताबाट सुरु भएको हिन्दूलाई अपभ्रंश गरेर यहाँ कट्टर साम्प्रदायिक ग्रुप हिंसै गर्ने, धर्मको लागि हिंसा गर्ने भनेपछि कस्तो चाहिँ होला त त्यो, हो कि होइन?
हो हो हो
हो, त्यो टाइपको एउटा कट्टरपन्थी समूह, जसरी मुसलमानहरू कट्टरपन्थी छन्, मध्ययुगमा क्रिस्चियनहरू पनि कट्टरपन्थी, अहिले पनि कट्टरपन्थी छन्। कोही रोमन क्याथोलिक होलान्, कोही प्रोटेस्टेन्ट होलान्, कोही अलराइट समूह होलान्। भन्नाले यो जुन पन्थ छ नि, पन्थ हो कि यो धर्म होइन, फलाना पन्थ फलाना पथ हो। त्यस कारणले गर्दा एलम्बरको बारेमा जुन जुन गलत एउटा नेपाली समाजमा भ्रमहरू फैलाइएको छ त्यसबाट मुक्त हौँ। र मलाई लाग्छ यो एलम्बर भन्ने प्रतीकलाई एउटा मिथकीय इतिहासलाई सुम्निमा पारुहाङ योभन्दा अगाडि सुनेकै थिएनन् मान्छेले। उही बीपी कोइरालाले सुम्निमा पारुहाङ लेख्नुभयो, कति अब पूर्वतिरका राई लिम्बू साथीहरूले सुम्निमा पारुहाङको नाममा लेख्नुभयो, बाँकी अरू समुदायमा सुम्निमा पारुहाङ के हो, एलम्बर के हो थाहै थिएन। आत्मानन्द लिङ्गदेनले गरेको महान धार्मिक योगदानको मान्छेलाई थाहै छैन। हेर्नुहोस् है कति राम्रो छ उहाँको, होइन? लारुम्बामा के भइरहेछ भन्ने कुरो यहाँ पत्ता नै छैन। जुन दिन नेपालमा भगवान श्री गौतम बुद्धको महानतालाई क्षति पुर्याइयो र इतिहास साँच्चै र गवाई छ, भगवान श्री गौतम बुद्धको मार्गमा विश्व अहिले हिँड्थ्यो भने, जस्तो कि चाइनाले त्यही सिस्टम कन्फ्युसियस, बुद्ध, भगवान श्री तपाईँको लाओत्से महात्माको मान्यता लिएर ऊ शान्तिपूर्ण छ, अहिंसक छ, क्रूर छैन। त्यस्तै त्यसमा नेपालमा एलम्बर जोडौँ, भगवान श्री गौतम बुद्ध, एलम्बर जस्ता महान पात्रहरू, ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ, 33 कोटी देवता, सुम्निमा पारुहाङ, सब त हाम्रो सम्पत्ति हो, हाम्रो धरोहर हो।
हो हो हो
र यहाँनिर के छ भने यो त किराँतहरूको, यो त राई लिम्बूहरूको, यो त तामाङको, यो गुरुङको, यो मगरको, यसरी किन विभेद गरिन्छ? सबैको इष्टदेवता हाम्रो पनि इष्टदेवता हो। त्यस कारणले गर्दाखेरि होला अब तपाईँको पूजा विधि फरक होला, त्यो बेग्लै कुरा हो। कोहीले सुँगुरलाई ऊ काटेर खालान्, कोहीले सुँगुरलाई पूजा गर्लान् मुस्लिमहरूले, त्यो आफ्नो कुरा होला होइन। अब जस्तो भनौँ, हामी आफूलाई यति तपाईँको सबभन्दा संसारकै एकदमै उत्कृष्ट धार्मिक समुदाय ठान्छौँ, तर हामीले बलि किन चढाउनु पर्ने? भगवान् बुद्धको मार्गमा जाँदा हुँदैन? र बुद्धिस्टहरूमाथि इतिहासमा जसरी बर्बर दमन भएको छ नि, धर्म परिवर्तन गरिएको छ नि, त्यहीँबाट विडम्बना सुरु हो। वास्तवमा हाम्रो यो आध्यात्मिक केन्द्र भनेको बुद्ध धर्म सहितको केन्द्र हुनुपर्थ्यो नि। संसारले बुद्ध मान्ने, भारतले आफ्नो बनाइसक्यो। मोदी जहाँ जाँदा पनि म बुद्धको देशबाट आएको भनेर भ्रम फिजाइरहेछन्। अनि हामी चाहिँ तपाईँको एलम्बर बुद्ध हाम्रो हो भनेर गर्व नगर्ने, अनि यो के चाल हो? हर्क साम्पाङले त्यहीँनिर अलिकति प्रासङ्गिक कुरो भएन होला, मैले भन्न खोजेको हर्क साम्पाङले अतीतका स्मृतिहरूलाई ब्युताउनु हो, मृत प्राय सभ्यतालाई ब्युताउनु हो, चिहानमा गाड्न षड्यन्त्रपूर्वक है। फेरि एलम्बरको सभ्यता, इतिहास, महान पौराणिक मान्यता, उहाँको महानता सबै यो षड्यन्त्रपूर्वक दबाइएको हो के, यो दबाइएको इतिहास हो। यो पुरातात्विक महत्त्वको जस्तो भयो, यसलाई उत्खनन गर्नु हो। सुम्निमा पारुहाङ त मान्छेको स्मृतिबाटै हराइसकेको थियो।
हो हो हो
ल हेर्नु त, नेपालमा हुन त भाषिक एकीकरण हुन राम्रो हो, तर पनि आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कृति जोगाएकोमा मान्छेलाई जातीयता लाग्छ, त्यो गलत कुरा हो नि।
हो
युनेस्कोले पनि मान्यता दिएको छ, हरेक भाषा सभ्यताहरू जोगिनुपर्छ, त्यो सम्पत्ति हो होइन।
हो हो हो।
तपाईँले सपनामा सोच्ने अथवा सपनामा देख्ने पहिलो भाषा, तपाईँले मनमा नै सोच्ने अथवा सपनामा देख्ने त्यो भाषा नै तपाईँको प्रथम भाषा हो नि। तर आफ्नो भाषा आफूले भुलिसकेका छन् मान्छेले, संस्कृति लोप हुँदैछ। यसलाई पुनर्जागरण गर्नु, इन्द्रेणीमय समाज बनाउनु, विविधतालाई स्वीकार गर्नु, सबैको विविधता, धार्मिक सहिष्णुता, सभ्यता नै समाजको उच्च परिचायक हो नि। मैले तपाईँको सभ्यता, तपाईँको पहिचान, तपाईँको मान्यता, तपाईँका चिम्सा आँखाहरू, तपाईँको थेप्चो नाक मैले स्वीकार्नुपर्छ। प्रकृतिले तपाईँलाई महान बनाएर पठायो, यो कुरालाई गर्व गर्नुपर्छ। तपाईँले मेरो चुच्चो नाक, मेरो यो अनुहारलाई स्वीकार्नुपर्छ। यो नस्वीकार्नाले द्वन्द्व भयो, हिंसा भयो, किनभने प्रकृतिले नै हामीलाई विविध रूपमा पठाइदियो नि। हो, हर्क साम्पाङको माग भने विविधतालाई स्वीकार है, होमोजेनियस नबनाऊ, हेटेरोजेनियस बनाऊ। जस्तो चिनमा 90% हान जाति छ, उसले उइगुरमाथि दमन गरेको भनेर कथा हाल्छन् पश्चिमाहरूले, तर उइगुर पश्चिमाहरूको कुन स्वार्थमा लतारिएको छ त्यो त हेर्नु पर्यो। फ्री तिब्बतवालाहरूले नेपालमा तपाईँको छपक्कै छाएर माओ इन्याङ भन्ने राजदूतले समेत गृहमन्त्रीलाई भेटेर सचेत गराउनु पर्यो, तपाईँहरू ताइवान तिब्बतको मामिलामा प्रोएक्टिभ नहुनुहोस्। त्यो टिओबीको ट्याटु अझै गृहमन्त्रीको हातबाट हटेको छैन। हो, त्यो कुरा किन सम्झाउनु पर्यो भन्दा चाइना के छ भने हाम्रो र चाइनिज सोसाइटी अलिकति फरक छ। हामी कहाँ कुनै पनि जाति यत्रो डोमिनेसन छैन, सबै जाति भाषा वर्ण लिङ्ग मिलेर बसेको छ, हितेरी मितेरी छ। यो सामाजिक सहिष्णुता खल्लाउनु हुँदैन। यहाँ तपाईँको लाखौँ वर्षदेखि धरतीपुत्र भएर प्रकृति पूजक भएर बसेका चाहिँ ए यिनीहरूले के के गर्छन् भनेर शङ्का गर्ने, पहिचान नदिने। अनि कता कता अस्ति भर्खर तपाईँको हो 60 वर्ष अगाडि उ त्यहाँबाट बिहार युपीबाट आएका मान्छे देशमा मन्त्री प्रधानमन्त्री हुन थालिसके, त्यसपछि हामी रमाउने। हेर्नु त यो विभेद होइन, नयाँ नागरिकता पाएका बुहारीहरू मन्त्री भइसके, तर यो देशको चिम्सो आँखा गरेको स्वाभिमानी इमान्दार अत्यन्तै राम्रो धरतीपुत्र मूलवासीलाई चाहिँ हामीले मूल प्रवाहमा ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ, राष्ट्रपति बनाउनुपर्छ भन्दा किन टाउको दुख्नुपर्ने? म त भन्छु नेपालमा एलम्बरको इतिहासलाई प्राण प्रतिष्ठा गर्ने एकचोटि हर्क साम्पाङलाई यो पछि छिटोभन्दा छिटो प्रधानमन्त्री बनाएर नेपालले आफ्नो भाग्य र भविष्यलाई अगाडि बढाओस्। र ढोका त खुल्यो, बालेन शाहपछि यता आयो। अनि अघि तपाईँले भने एउटा कुरो इन्ट्रेस्टिङ छ, उहाँले चाहिँ यो गृहमन्त्री प्रधानमन्त्रीजीहरूको विषयको क्रिटिकल भिडियोहरू सेयर गर्नुहुन्छ, हाल्नुहुन्छ। त्यो पोस्टले पनि कसैलाई औडा भयो, ए बाबा हाल्न नपाउने, सेयर गर्न नपाउने, यो पनि काहीँ लोकतन्त्र हो। तथ्यहरू त उहाँले दिनुहुन्छ त, हाम्रो भिडियो चित्त बुझ्यो भने नि हाल्नुहुन्छ, तपाईँको भिडियो पनि कति सेयर गरिरहेको देख्छु।
हो हो।
त्यसकारण
होइन, मैले यो विषयमा उहाँसँग पनि कुराकानी गरेको थिएँ होइन। यदि त्यो भिडियोमा भनिएका लगाइएका आरोपहरू सत्य हो भने होइन, के अरे कानुन बमोजिम कारबाहीको भागीदार बन्नु पर्यो।
यदि त्यो भिडियोमा भनिएका, बोलिएका र लगाएका लान्छना आरोपहरू सत्य होइन भने त्यो भिडियो बनाउनेलाई कारबाही गर्नु पर्यो भन्नुभएको छ क्या उहाँले।
सही, एकदम हर्क साम्पाङज्यू जस्तो परम देशभक्त, इमान्दार, माटो प्रेमी, निर्लोभी, देशलाई माया गर्ने व्यक्तित्वले यो भन्नु भनेको उहाँको एउटा दरिलो आत्मबल हो। भनाइ छ नि, हातमा बल पनि छ उहाँको, आत्मबल पनि छ। कसैको हातमा बल हुँदैन, आत्मबल मात्रै हुन्छ। कसैको आत्मबल हुन्छ, हातमा बल हुँदैन। त्यो दुवै भएको व्यक्तिले देश चलाउनुपर्छ। र मैले तपाईँलाई भनिहालेँ कि हामी सवाल प्रसङ्ग कहाँ ल्याउँदै थियौँ भने, जस्तो अब भनौँ राजा महेन्द्रको योगदान हामीले अब मूल्याङ्कन गर्ने कुरै हुँदैन, गरौँ, सबैको योगदान छ इतिहासमा, हो कि होइन?
हो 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 छ छ हो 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 हो
सबैलाई मूल्याङ्कन गरौँ, पृथ्वीनारायण शाहलाई मूल्याङ्कन गरौँ, राजा महेन्द्र, अनि सबैले मान्ने देवदेवता देवी देवतालाई पनि पूजाआजा गरौँ, सम्मान गरौँ, इज्जत गरौँ।
हो हो
त तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, तेरो धर्म सानो, यस्तो विभेद काहीँ हुन्छ? तेरो संस्कृति सानो, मेरो संस्कृति ठुलो, यो पनि काहीँ हुन्छ? अनि उहाँले चाहिँ प्रकृति पूजक हुनुभयो। तर अब भनौँ न, उहाँ किराँतेश्वर महादेवको मन्दिरमा आउनुभयो, स्वयम्भू जानुभयो, हिन्दूहरूको परम्पराबाटै उहाँले त्यहाँ उसमा वैदिक सनातनी परम्परा, हिन्दूभन्दा नि वैदिक सनातनी परम्परा अनुसार मन्त्र उच्चारण गरेरै शिलान्यास गर्नुभएको छ। उता पनि तपाईँको दार्चुलामा तुइन विस्थापित गर्दा भन्दा मलाई त उहाँ जस्तो तपाईँको समावेशी र सहिष्णु मान्छे अरू लागेको छैन। तर सोसाइटीको नजरिया पुरै विभेदकारी छ र उहाँको विभेदको शिकार पनि भएको है यो फेसबुक।
अब यति भनिरहँदाखेरि एउटा कुरा मलाई फेरि सोध्न मन लाग्यो। अब तपाईँ पुण्य गौतम र म सिलिचुङ टिभीको ईन्द्र जिजीबिषा होइन। अब हामीले विगत लामो समयदेखि हर्क साम्पाङलाई निस्वार्थ सपोर्ट गर्दै आएको छौँ, राम्रो कामको लागि, नराम्रो काममा हामीले खबरदारी पनि गर्ने गरेका छौँ होइन।
सही हो नि,
अब प्रश्न उठ्ला कि यहाँनिर होइन, के यिनीहरू के पाउँछ र सपोर्ट गरिरहेको, पुण्य गौतमले किन हर्क साम्पाङको एकरो सपोर्ट गर्छ, सिलिचुङ टिभी ईन्द्र जिजीबिषाले किन एकरो भिडियो बनाउँछ भन्ने प्रश्न धेरै खडा हुन्छन् होला क्या। अब हर्क साम्पाङको पक्षमा भिडियो बनाउने यहाँनिर अहिले थुप्रै छ, बग्रेल ती च्यानलहरू छन्, तर ती च्यानलहरूले जसले हर्क साम्पाङको भिडियो बनाउँछ तिनीहरूले हर्क साम्पाङको पछि पछि हिँडेर हर्क साम्पाङले गरेको कामहरू त्यो देखाएर मात्रै उनीहरू हिँड्छन् होइन। तर सिलिचुङ टिभी र पुण्य गौतमले के गर्छ भन्दाखेरि हर्क साम्पाङलाई जहाँ अप्ठ्यारो पर्छ, जहाँ समस्या पर्छ, जहाँ चाहिँ घेराबन्दीमा पारिन्छ हर्क साम्पाङलाई, त्यति बेला चाहिँ एउटा खम्बा बनेर, एउटा ढाल बनेर होइन खरो प्रतिवाद गर्दै आएको छ। लागेको आरोप यो गलत हो, हर्क साम्पाङ यो यो कारणले सही छ, यो यो कारणले यो आरोपको खण्डन गरिन्छ भनेर भन्दै आएको छ। तपाईँले पनि केही पाउनु भएको छैन होइन, तपाईँले पनि कसैको एक गिलास चिया खानु भएको छैन, सिलिचुङ टिभीले पनि केही खाएको छैन। हामीलाई पनि समस्या होला, तपाईँलाई पनि कति समस्या होला होइन, सिलिचुङ टिभीलाई पनि कहीँ समस्या होला।
छ,
मेरो क्यामेरा आज क्यामेरै मेरो बिग्रिरहेको छ होइन, मेरो अर्को केही कम्प्युटर समस्या होला, हरेक कुरो चाहिँ समस्या होला। तर हामीले कसैसँग के अरे आसाम एक रुपियाँ उठाएको छैनौँ नि होइन।
छैन छैन।
तर ती हर्क साम्पाङलाई घेराबन्दी पर्दा चाहिँ चुइक्क नबोल्नेहरू होइन, हर्क साम्पाङ यो यो कारण सही छ भन्न नसक्नेहरू चाहिँ हिरो बनेका छन् रातारात आज होइन, कैयौँ च्यानलहरू, कैयौँ व्यक्तिहरू, कैयौँ पात्रहरू। तर हामी जस्तो होइन हर्क साम्पाङलाई घेराबन्दी पर्दाखेरि हामी दह्रो खम्बा बनेर उभिने चाहिँ आज किनारा आउनु परेको छ। तपाईँ चाहिँ खास के छ एकरो सपोर्ट गर्नुको कारण केही छ त्यसको पछाडि तपाईँले?
अनि तपाईँ र मेरो विगत 5 वर्षदेखिको साझा बुझाइ एउटै छ, कमन सेन्सको कुरा। तपाईँ र मलाई आज पनि सम्झना छ, जतिखेर मैले हर्क साम्पाङजीलाई भेटेर आएँ, यो 78 सालको कुरा हो, 79मा त चुनावै भयो। र तपाईँले मेरो अनुभूतिमा फर्स्ट टाइम तपाईँको मिडिया मार्फत सम्प्रेषण गर्नुभएको थियो। मैले भेटेँ होइन, त्यो उहाँलाई एउटा जङ्गल त धरान छेउको, त्यतिखेर रक्ताम्य हुने गरी कुटिएको थियो। उहाँ चाहिँ त्यो पानीको समस्यालाई लिएर आन्दोलनरत हुनुहुन्थ्यो। जीवन विष्ट भाइलाई धन्यवाद दिनुपर्छ, उहाँले फर्स्ट टाइम, उहाँ धराने नै हो होइन, पथरीमा जन्मिए पनि धरानमै बसोबास गर्ने, अनि उहाँले भेटाउनु भयो। त्यो दिनदेखि नै मलाई के लाग्यो भने यो मान्छे देशको भाग्य हो, एक दिन हर्क साम्पाङजीले देशको इतिहास लेख्नुहुनेछ, देशको इतिहास बदल्न सक्ने खुबी उहाँमा छ भन्ने लाग्यो।
अनि मैले त्यहाँ स्थानीयहरूसँग आफ्नै प्रकारले कुराकानी गर्दा मैले अद्भुत इम्प्रेसन पाएँ उहाँको। अब उहाँलाई हामी जिताउँछौँ पनि भने। ऊ कुना कन्दरा माथि बुढा सुब्बा छेउमा गएँ, यता गएँ उता गएँ। त्यतिखेरसम्म अब तिलक राईजी त्यहाँको मेयर हुनुहुन्थ्यो है, चुनाव आउन आउन लागेको थियो।
हेलो हजुर।
आज पनि दावाका साथ भन्छु, सोसियल मिडियाको हर्क साम्पाङ चाहिँ ईन्द्र जिजीविषाजी हो र यो लेखेर राख्नुहोस्। आज मैले पहिलोचोटि भन्नु पर्यो, त्यति धेरै क्रेडिट मलाई नदिनुहोस् जति इन्द्रजीलाई दिनुहोस्।
होइन, तपाईँले पनि धेरै धेरै बोल्नु भएको छ।
मैले होइन, तपाईँ माध्यम हो क्या, तपाईँले विषयवस्तु नपस्किएको भए म खोज्दै जाँदैन थिएँ। तपाईँहरू आउनुभयो, विषयवस्तु ल्याउनुभयो, मैले बोलेँ। म पनि हृदय सफा भएको मान्छे, तपाईँ त असाध्यै हृदय सफा भएको।
हो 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 हो।
तर म आज भन्छु, हर्क साम्पाङज्यूको पछाडि दौडिएर हिजो केही हैसियत नभएका मान्छेलाई तपाईँले दौडाइदिनु हो, तपाईँले लगाइदिनु हो। ती ठुल्ठुला पोजिसनमा पुगे, राज्यका तहमा पुगे, नीतिगत निर्माणको तहमा पुगे। तर याद गर्नुहोला, जो मानिस जरा जमिनमा नगाडिकन माथि माथि उडेको छ नि, यस्ता धेरै उडन तस्तरी चराहरू देख्यौँ जो धरतीमा फुत्त फुत्त झरेका छन्। मलेसियाबाट भिसा नखसेको डिप्रेसनमा होइन, तरुनी गिजोल्दै काठमाडौँका रेस्टुरेन्टमा उधारो बिल खाएर, फोकटको रक्सी खाएर झगडा गर्दै मुख होस्स फुलाएर हिँड्ने मान्छेलाई अचानक बाबुराम हिसीलाले मन्त्री बनाइदिए। भरे त्यो अर्थ नवर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई भने जस्तो पदै थेग्न सकेन त्यो मान्छे। अहिले फेरि पुनर्मुसीको भव सडकमा आयो। कुनै समय अचाक्लै सुनिन्थ्यो, नामै भनिदिन्छु, गायत्री शाह, हरिचरण शाह भन्ने मान्छे। ओहो हो, चुरीफुरी कहाँ थियो, कहाँ छन् आज तिनीहरू? हरेक दिन संसदमा हाइलाइट हुन्थे, अखबारमा तिनका यत्रा यत्रा विवरण छापिन्थे। अहिले पनि गएर नयाँ पत्रिकाका कटिङ हेर्नुहोस् कान्तिपुरको, तिनीहरूको नाम नछापिएको, स्टोरी नछापिएको दिनै हुँदैन थियो। अनि कुनै समय नारायण सिंह पुनले समता भन्ने पार्टी, सायद अहिले समानुपातिकमा भइदिया भए त उनले पनि 10 सिट ल्याउँथे होला। अरे चमत्कारै गरिदिए, गिरिजाको पाइलट बनेर उदाएको, पछि राजाको क्याबिनेटमा मन्त्री भए, माओवादीसँग वार्ता गर्न गए, पछि 8-10 वटी श्रीमतीको घेराबन्दीमा परे, के के गरे के के गरे, पैसा सिद्ध्याए, मृगौला रोगी भए, सिद्धिए। हेर्नुहोस्, घमण्ड कसैले गर्नु हुँदैन। घमण्डले तपाईँलाई नि, जब तपाईँ भगवान्भन्दा शक्तिशाली आफूलाई ठान्नुहुन्छ, केही होइन त्यो। चुनाव जित्नुहोस् नजित्नुहोस्, राजनीति चाहिँ जित्नु पर्यो क्या, तपाईँले मान्छेको मन जित्नु पर्यो। ए तपाईँको बाबु साहेब भएर, ठुलो मान्छे भएर गाडी चढी भनेर यो सब घमण्ड नगरौँ। कस्ता कस्ता शेरबहादुर देउवामा के कमी थियो? अहिलेसम्म चुनाव नहारे मान्छे नि बिचरा भागी भागी कहाँबाट कहाँ हुँदै हिँड्नु परेको छ।
हो।
केपी शर्मा ओलीज्यूले त राष्ट्रियताको लागि पनि काम गर्नुभएको थियो, गजब गजब काम गर्नुभएको थियो।
हो।
आज कहाँ हुनुहुन्छ उहाँ, कस्तो समस्यामा हुनुहुन्छ?
हो।
तर हर्क साम्पाङले देशको लागि निस्वार्थ काम गर्नुभएको छ, इमान्दार।
हो।
र हाम्रो एउटै कुरा के भने, हर्क साम्पाङज्यू जबसम्म देशभक्त रहनुहुन्छ, मलाई लाग्छ जिन्दगीभरि रहनुहुन्छ, जबसम्म उहाँ माटो प्रेमी हुनुहुन्छ, जबसम्म उहाँले आफ्नो संस्कृतिलाई माया गर्नुहुन्छ, तबसम्म निस्वार्थ ढङ्गले ईन्द्र जिजीविषाजीलाई हजार समस्या छ, अघि भनिहाल्नुभयो उहाँ भनेको मैले देखेँ।
हो।
अहिले उहाँसँग पत्रकारिताको कखरा सिकेका, उहाँले क्यामेरा चलाउन सिकाइदिएका, उहाँले आइडिया दिएका, उहाँ त यो फिल्डमा तपाईँको 10-11 वर्षदेखि त युट्युबमै हुनुहुन्छ।
हो हो
पहिला प्रिन्ट जर्नलिजममा हुनुहुन्थ्यो, लामो समयदेखि 30औँ वर्ष भयो उहाँको पनि अनुभव, देश विदेश चार्नुभयो, तर पनि साहित्य रच्नुभयो, सबै गर्नुभयो।
हो।
उहाँ सञ्चारकर्ममै हुनुहुन्छ, तर एक आना जग्गा काठमाडौँ अथवा नेपालमा कहीँ किन्नु भएको छैन।
एक कहाना जग्गा त होइन, तपाईँ यहाँनिर एउटा क्यामेरा किन्न सक्ने अवस्था छैन क्या हामी।
उहाँले एउटा क्यामेरा किन्न सक्नु भएको छैन। यो कुनै उहाँले एडभर्टिजमेन्ट गरेर दयाको याचना गरेको होइन नि, फेरि यो नबुझ्नु होला तपाईँहरूले, यो यथार्थ कुरा आज मैले भनिदिनुपर्छ, उहाँले भन्नुहुन्न, कमाई उहाँले गर्नुभएको छैन।
होइन होइन, त्यो भने कमाइ गरिएन भन्ने कुरो।
मैले औँलामा गन्ने 4-5 जना पत्रकार हुनुहुन्छ, जसमध्ये एक ईन्द्र जिजीविषाजी हो, जसले चाहेको भए अहिले मजाको गाडी चढ्न सक्नुहुन्थ्यो, उहाँलाई पनि अफर आएको थियो होला। चाहेको भए उहाँभन्दा पछि आएका उहाँका समकालीन वा उहाँले नै पत्रकारितामा डोहोऱ्याएकाहरू मजाको बुलेट बाइक कार चढ्छन्, घरै बनाइसके, देश विदेश गर्छन्, उहाँले सबै सुविधा लिन सक्नुहुन्थ्यो।
हो हो
चाहेको भए उहाँले केही नभनिकन हर्क साम्पाङका फ्यानले नै उहाँको ढोकुटी भरिदिन्थे, तर उहाँले चाहनु भएन, उहाँले फाइदा हो
हो हो। होइन, धेरैले यसमा पनि फाइदा लिए त। तपाईँको हर्क साम्पाङको चाहिँ नि भिडियो खिच्ने भनेर धेरै देश विदेशबाट सहयोग गरे होइन। तर
भिडियो खिच्ने हर्क साम्पाङको अहिले पार्टी बनाइदिने उहाँको योगदान छ। ल मैले यो पनि भने, हर्क साम्पाङज्यूको श्रम संस्कृति बनाउन हर्क साम्पाङजी पछि नै उहाँको योगदान छ भन्छु। किनभने अनि अर्को कुरो त्यसमा मेरो पनि काहीँ न काहीँ सैद्धान्तिक योगदान होला।
हो, पक्कै पक्कै।
तपाईँलाई मैले के भने आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै पार्टी बनाउनुहोस्, अब पार्टी आवश्यक छ, बालेनले बनाओस् नबनाओस् तपाईँ बनाएर आउनुहोस् भनियो।
हो हो हो
यो सब किन भनियो भने हर्क साम्पाङजीको महत्त्वाकांक्षा देशमा म प्रधानमन्त्री भएर देश बदल्छु भन्ने छ भने स्वतन्त्रबाट यो सम्भव छैन।
हो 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 हो
र मलाई लाग्छ ईन्द्र जिजीविषाजीलाई उहाँले इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, उहाँलाई क्विक रेस्पोन्स गर्नुहुन्छ, उहाँको कुरा काट्नुहुन्न।
हो। उम्,
तर उहाँ पनि एक खालको घेराबन्दीमा पार्न खोज्छन् उहाँलाई, उहाँले पनि अरूलाई सुन्नुपर्छ, उहाँले पनि सबैलाई चित्त बुझाउनुपर्छ।
उम्, उम्, उम्,
पार्टीभित्र 33 कोटी देवता, सुम्निमा पारुहाङ एलम्बर मात्रै छैनन्, सिमे भूमे काँचो वायु वीर मसान पनि होलान्, अन्साई पन्साई गर्नु पर्ला।
उम्,
तर जेसुकै होस्, यो ल हेर्नु त उहाँलाई कति चिन्ता, एउटा देशभक्तको फेसबुक लोप भयो भनेर उहाँ चिन्ता गर्दै यहाँ आउनुभयो।
उम्, उम्,
मेरो पनि साझा चिन्ता छटपट्टि त्यही हो, कतिखेर आउला हामी हेरौँला भनेर हामी कुरेर बसेका छौँ।
उम्,
आइदियोस् त्यो फेसबुक, रिकभर होस्।
उम्, उम्। होइन, उहाँले अब थुप्रै भनिराख्नु भएको छ भन्नु चाहिँ होइन, के अरे फेसबुक गायब भइसके पछाडि उहाँले के अरे सामाजिक सञ्जालमा त सक्रिय नै हुनुहुन्छ, अरू विकल्प थुप्रै छन् त, अरू फेसबुक पनि खोल्न सकिन्छ। उहाँले भन्नुभएको छ एलमर भन्ने शब्द नबुझ्नेले नेपालको इतिहास कति बुझेका होलान् भनेर पनि एउटा चाहिँ प्रश्न तेर्साउनु भएको छ क्या, एउटा इतिहास हो भन्ने कुरोमा चाहिँ।
एकदम एक्ज्याक्टली सही भन्नुभयो उहाँले। एलम्बर भन्ने बुझ्नु पर्यो, हामीलाई बुझाइएन के, पाठ्यक्रममा राखिएन, पढाइएन, बुझाइएन। जस्तो चिनमा कन्फ्युसियस युनिभर्सिटी नै बनाएको छ, कन्फ्युसियस लाओत्सेको बारेमा बच्चा बच्चालाई थाहा दिइएको छ।
उम्, उम्, उम्,
बच्चाले कसरी थाहा पाउने? अहिले ऊ मेरो छोरोले यो पुस्ताले हेर्दा साथ त्यहाँ त के गेम आउँछ, भिडियो गेम आउँछ, के हुन्छ के हुन्छ।
अँ, उम्,
अहिले एडल्ट भएपछि त्यस्तै कुराहरू फोहोरी कुरा पनि हेर्लान् कतिले, के होला त्यो मान्छेलाई त्यो लेसनै छैन, नैतिक शिक्षै छैन, राजनीतिक इतिहासको शिक्षा नै छैन, इतिहास बोधै छैन।
उम्, उम्,
त्यही भएर अहिले चुनिएका हाम्रा सांसदहरूलाई पनि केही थाहा छैन।
उम्,
नरह नेपाल नरह नेपाली भन्छ, अब गृहमन्त्रीको भाषा त्यस्तो छ हेर्नु।
उम्, उम्,
अनि त्यसपछि भीमसेन थापा भनेकै चिन्दैन गृहमन्त्री भएको मान्छेले, गोर्खा फेरि आफ्नै जिल्ला गोर्खाको हो नि भीमसेन थापा।
हो, हो,
भनेपछि त्यस्तो निम्न कोटिको चेतना भएका मान्छे मन्त्रीमण्डलमा सरकारमा पुगिसके भने पब्लिकको, आम पब्लिकको हैसियत के होला? आज हर्क साम्पाङले महँगी विरुद्ध आवाजै उठाउन नपाउनु।
हो, हो, हो,
हेर्नुहोस् त यो तेल कति महँगो भएको, तेल तपाईँको सुन सरह महँगो भइसक्यो, कसरी मान्छे चल्न सक्छ?
हो, हो,
खाद्य पदार्थ छोइ नसक्नु छ, बालेन मेनियाले पेट भर्छ, वैदेशिक ऋण लिनु हुँदैन है साथी हो, देश डुब्छ।
हो, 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 उम्,
ADB, Asian Development Bank, World ब्याङ्कबाट फन्डिङ नलिउँ, देशमा आत्मनिर्भर अर्थतन्त्र बनाउँ, PPP मोडलमा विकास पद्धति लैजाउँ, पब्लिक प्राइभेट पार्टनरसिप, डिभेन्चर जारी गरौँ, बरु नागरिक ऋण पत्र जारी गरौँ।
उम्,
मान्छेसँग थुप्रो पैसा छ, त्यो ब्याङ्कमा थुप्रिएको तरलता सरकारको नीति बनाएर लगानीमा ल्याउनु पर्दैन।
हो, हो,
त्यो तरलता दसौँ खर्ब रुपियाँ किन थुपारेको छ? ट्रिलियन्स अफ नेपाली रुपियाँ थुपारेर राखेको छ ब्याङ्कले। सारा मिटर ब्याजीको काम अहिले ब्याङ्कले गरिरहेछ, त्यसलाई नियमन गर्नु पर्दैन।
उम्,
गाँठी कुरामा जानु छैन, बोक्रे कुरामा तपाईँले 100 जना भ्रष्ट। एउटा कुरा त के हुन्छ भने व्यापारीलाई समाएर तपाईँले तर्साउने होइन, व्यापारीलाई दण्ड गर्नुहोस्, जरिवाना गर्नुहोस्, हर्जना गर्नुहोस्।
उम्, उम्,
समाएर त उसको ऊ मनोबल गिर्छ, ऊ भाग्छ यहाँबाट, उसले पुँजी पलायन गर्छ।
हो, हो,
ल जति पनि धन्दा सेठहरू, यहाँ दुई ग्रुप छ हेर्नुहोस्, अचम्म हुँदो रहेछ क्या।
उम्,
पुराना बिचौलिया विरुद्ध नयाँ बिचौलिया आइसक्यो।
हो,
जसरी पुराना राजनीतिज्ञलाई विस्थापित गरेर नयाँ, पुराना लुटेरा विस्थापित गरेर नयाँ लुटेरा आउँदो रहेछ नि।
उम्,
बरु पुराना नेता त तपाईँको एउटा मूल्य मान्यतामा थिए, अहिले सुनले पयलपुर भएको यो मन्त्रीमण्डल, शङ्कास्पद मन्त्रीमण्डल तपाईँले देखिरहनु भएको छ।
हो, हो,
हामीले गर्ने के हो भने गरिबलाई हटाउने होइन, गरिबी हटाउने हो।
उम्,
अनि त्यसपछि हामीले व्यापारीलाई हातमा हत्कडी लगाउने होइन, उनीहरू भागेर कहीँ जाँदैनन्, उनीहरूको अरबौँ खरबौँ लगानी छ।
उम्,
त माडवारीलाई तपाईँले अर्को माडवारी ग्रुपले तपाईँलाई मालपानीहरूले समाइरहेछ, फन्डिङ गरिरहेछ, अनि अर्को ग्रुप हान भन्छ, तपाईँ त्यही इसारामा हिँड्नुहुन्छ।
हो, उम्, उम्,
परिणाम के आयो? देशबाट अहिले खरबौँ पुँजी पलायन भइसक्यो। अर्थमन्त्रीले अस्ट्रेलियामा नेपालको हजारौँ करोड ल्यान्ड भयो भन्नुभयो।
उम्,
पैसा अहिले राष्ट्र ब्याङ्कमा एउटा सरकारले सूचना लुकाएको छ, अहिले सरकारी तपाईँको नियन्त्रणभित्र पैसा छैन, अरबौँ खरबौँ नोट हराएको छ।
उम्,
कहाँ गयो?
नोटबन्दी उहाँहरू किन गर्नुहुन्न? किनभने त्यसबाट सबभन्दा घाटा त रासोपालाई पनि हुँदो रहेछ।
हो हो, त्यही र त त्यसैले होला सायद हर्क साम्पाङले भन्नुभएको छ भर्खर अघि 4 घन्टा अगाडि मात्रै लेखेर, सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ, तर सरकारलाई गल्ती गर्ने छुट हुँदैन।
हेर्नुहोस् है, हुँदैन,
यो कुरा याद राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरो।
बढौँ। हो हो, ठिक हो, एकदम
जनतालाई गल्ती गर्न छुट हुन्छ होइन, सिक्नुपर्छ, गल्तीले नै सिक्ने हो, तर सरकारले चाहिँ गल्ती गर्नु हुँदैन। सरकारले गल्ती गर्नु भनेको चाहिँ 3 करोड नेपालीलाई चाहिँ समस्या हो।
एकदमै एकदमै। र सायद तपाईँ अन्तिम चरणमा पुग्नुभयो होला।
हो हो हो।
एउटा आज अलिकति हामीले भावनात्मक कुराहरू पनि गरौँ। हाम्रो दाजु उमेरको सबैको प्यारो अभिभावक जस्तो सबैलाई सुझाव दिने, खरो बोल्ने भीम लिङ्देन, भीम लिम्बूजी अहिले अलिक मुटुको बिरामी भएर गङ्गालालमा हुनुहुँदो रहेछ।
ए ए ए
सायद उहाँले एक्लो लोन्ली फिल गर्नुभयो होला।
ए
मैले चाहिँ सुरुमा उहाँले अलिकति व्यङ्ग्यात्मक स्ट्याटसहरू लेख्नुहुन्थ्यो, अरूलाई व्यङ्ग्य गर्नुभयो कि भन्ठाने उहाँ आफैलाई मुटुको समस्या रहेछ। साथीहरू के गरिदिउँ भने हामीले पनि यदि उहाँको समस्या छ भने पहिला त हामी उहाँसँग बुझ्छौँ, उहाँ आफैले फेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। मलाई लाग्छ सक्ने अवस्था छैन उहाँको आर्थिक अवस्था त्यति सुदृढ छैन, उहाँको डेली पोस्ट नेपाल भन्ने युट्युब छ।
हो हो।
अब 2 दिनदेखि उहाँ गङ्गालालमा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ म हर्क साम्पाङजीको पनि ध्यान आकर्षण गरेँ, सबैको ध्यान आकर्षण गरेँ, मिडियाकर्मी साथीहरूको पनि गरेँ। आज उहाँलाई त्यो समस्या आयो, भोलि अर्कोलाई आउन सक्छ। हर कसैलाई यही बेलामा सहयोगी हातहरू मुठीहरू फुक्नुपर्छ र आवश्यक पर्दा भीम लिङ्देन अर्थात् भीम लिम्बूजीलाई हामी सबैले सहयोग गरौँ, म यही भन्छु। आज हामी बुझेर पनि आउँछौँ उहाँको अवस्था के छ।
हस् हस् हस्, thank you sir.
Thank you so much.
हस् हस्।
ल।